रुसको साइबेरियामा पर्यो संसारलाई चकित बनाउँदै सेतो हिउँको सट्टा कालो हिउँ। रुसको साइबेरिया क्षेत्रमा रहेका केही औद्योगिक सहरहरूमा एक समय यस्तो दृश्य देखियो जसले संसारभरका मानिसहरूलाई अचम्मित बनायो। मानिसहरूले आकाशबाट सेतो होइन, कालो रङको हिउँ झरेको देखे। सामान्यतया हिउँ सफा, सेतो र चम्किलो हुन्छ, तर यहाँको हिउँ भने कोइला जस्तै कालो देखिन्थ्यो। सडक, घरका छाना, पार्क, रुखका हाँगा र गाडी सबै कालो हिउँले ढाकिएका थिए। टाढाबाट हेर्दा पुरै सहर कोइलाको धुलोले ढाकिएको जस्तो देखिन्थ्यो। यो घटना प्राकृतिक कारणले मात्र भएको थिएन। यसको मुख्य कारण वर्षौंदेखि बढ्दै गएको औद्योगिक प्रदूषण थियो। त्यहाँ रहेका कोइला खानी, कोइला प्रशोधन उद्योग, ताप विद्युत केन्द्र र अन्य ठूला कारखानाबाट निस्कने धुवाँ र कालो धुलो हावामा फैलिँदै गयो। यी साना कणहरू लामो समयसम्म वातावरणमा तैरिरहेका थिए। जब हिउँ पर्ने मौसम आयो, ती कणहरू हिउँका साना कणसँग मिसिए। त्यसपछि जमिनमा झर्दा हिउँ सेतो नभई कालो देखियो। कालो हिउँ परेको दृश्य सामाजिक सञ्जाल र समाचार माध्यममा तीव्र रूपमा फैलियो। धेरै मानिसहरूले पहिलोपटक यस्तो दृश्य देखेका थिए। कतिपयले यसलाई कुनै चलचित्रको दृश्य सम्झिए भने कतिपयले संसारको भविष्यबारे चिन्ता व्यक्त गरे। वैज्ञानिकहरूले भने यो कुनै रहस्यमय घटना नभई अत्याधिक वायु प्रदूषणको प्रत्यक्ष परिणाम भएको बताए। कोइलाबाट चल्ने उद्योगहरूमा ठूलो मात्रामा धुवाँ उत्पादन हुन्छ। यदि धुवाँलाई राम्रोसँग फिल्टर गरेर मात्र बाहिर निकालिएन भने त्यसमा रहेका काला धुवाँ, खरानी र अन्य प्रदूषक सिधै हावामा मिसिन्छन्। ती कणहरू धेरै साना भएकोले लामो समयसम्म आकाशमा तैरिरहन सक्छन्। तापक्रम घटेर हिउँ बन्ने बेला ती कणहरू हिउँसँग टाँसिन्छन्। त्यसैले जमिनमा पर्ने हिउँ कालो र फोहोर देखिन्छ। हिउँको रङ मात्र परिवर्तन भएको होइन, त्यसले मानिसको स्वास्थ्यमा पनि गम्भीर असर पार्ने खतरा बढाउँछ। कोइलाको धुलोमा धेरै प्रकारका हानिकारक पदार्थ हुन सक्छन्। ती कण साससँगै शरीरभित्र प्रवेश गर्छन्। लामो समयसम्म यस्ता कण सास मार्फत शरीरमा पुगेमा फोक्सो, मुटु र श्वास प्रश्वास प्रणालीमा समस्या देखिन सक्छ। बालबालिका, वृद्ध वृद्धा र पहिलेदेखि बिरामी भएका मानिसहरू अझ बढी जोखिममा पर्छन्। कालो हिउँ जमिनमा पर्दा बालबालिकाले त्यसमा खेल्न सक्दैनन्। सामान्य हिउँमा मानिसहरूले खेल खेल्ने, हिउँको पुतला बनाउने र रमाइलो गर्ने गर्छन्, तर कालो हिउँमा हानिकारक धुलो मिसिएको हुन सक्ने भएकाले त्यसलाई छोएर खेल्नु सुरक्षित मानिँदैन। यसले छालामा असर गर्न सक्छ भने हात मार्फत शरीरभित्र पनि प्रदूषण पुग्न सक्छ। रुख बिरुवा र वनस्पतिमा पनि यसको असर पर्छ। कालो धुलोले पात ढाकिदिँदा सूर्यको प्रकाश राम्रोसँग पुग्न सक्दैन। यसले बिरुवाले खाना बनाउने प्राकृतिक प्रक्रियामा असर पार्छ। बिस्तारै बिरुवाको वृद्धि घट्न सक्छ। खेतीपातीमा समेत नकारात्मक प्रभाव देखिन सक्छ। हिउँ पग्लिएपछि समस्या अझै समाप्त हुँदैन। कालो धुलो पानीसँग मिसिएर नदी, खोल्सा र जमिनमा पुग्छ। यसले माटोको गुणस्तरमा असर पार्न सक्छ। पानी प्रदूषित भएमा त्यसको असर माछा, जनावर र मानिस सबैमा पर्न सक्छ। त्यसैले कालो हिउँ केवल हिउँको रङ परिवर्तन भएको घटना मात्रै होइन, वातावरणीय प्रदूषणको गम्भीर सङ्केत पनि हो। विज्ञहरूले वायुमा रहेका साना धुलाका कणहरूलाई निकै खतरनाक मान्छन्। यी कणहरू आँखाले सजिलै देखिँदैनन्, तर मानिसले प्रत्येक साससँगै यिनलाई शरीरभित्र लैजाँदै जान्छ। लामो समयसम्म यस्तो हावाको सास फेर्दा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, दमको समस्या बढ्ने, फोक्सो कमजोर हुने र अन्य स्वास्थ्य समस्या देखिन सक्छ। औद्योगिक क्षेत्रमा बस्ने मानिसहरू धेरै वर्षदेखि यस्तो प्रदूषणसँग जुधिरहेका हुन्छन्। सुरुमा यसको असर सामान्य जस्तो लागे पनि समयसँगै गम्भीर रोग देखा पर्न सक्छ। त्यसैले धेरै देशहरूले उद्योगबाट निस्कने धुवाँलाई नियन्त्रण गर्न कडा नियम बनाएका छन्। आधुनिक प्रविधिको प्रयोग गरेर उद्योगबाट निस्कने धुलो कम गर्न सकिन्छ। धुवाँ बाहिर निस्कनु अघि विशेष फिल्टर प्रयोग गरिन्छ। यस्ता उपकरणले धेरै धुलो र हानिकारक कणलाई रोक्न मद्दत गर्छन्। यदि सबै उद्योगले यस्ता प्रविधि सही रूपमा प्रयोग गरे भने वायु प्रदूषण धेरै हदसम्म घटाउन सकिन्छ। कोइला ऊर्जा उत्पादनको पुरानो स्रोत हो, तर यसले वातावरणमा ठूलो असर पार्छ। त्यसैले धेरै देशहरूले अहिले सौर्य ऊर्जा, जलविद्युत, हावाबाट उत्पादन हुने ऊर्जा र अन्य स्वच्छ ऊर्जाको प्रयोग बढाइरहेका छन्। यसले प्रदूषण कम गर्न र वातावरण सुरक्षित राख्न सहयोग पुर्याउँछ।
कालो हिउँको घटना देखेपछि धेरै वैज्ञानिकहरूले त्यहाँको हावा, हिउँ र माटोको नमुना परीक्षण गरेका थिए। परीक्षणबाट हिउँमा कोइलाको धुलो र अन्य औद्योगिक कण मिसिएको पुष्टि भयो। यसले मानिसहरूले देखेको दृश्य कुनै भ्रम नभई वास्तविक प्रदूषणको परिणाम भएको स्पष्ट गर्यो। जलवायु परिवर्तन र वातावरणीय प्रदूषण अहिले विश्वकै साझा चुनौती बनेका छन्। कुनै एउटा देशमा भएको प्रदूषण हावाको माध्यमबाट अर्को देशसम्म पुग्न सक्छ। त्यसैले वातावरण संरक्षणका लागि सबै देशले मिलेर काम गर्न आवश्यक छ। एउटै देशको प्रयास मात्र पर्याप्त हुँदैन। सामान्य नागरिकले पनि प्रदूषण कम गर्न भूमिका खेल्न सक्छन्। अनावश्यक रूपमा इन्धन नजलाउने, सार्वजनिक यातायात प्रयोग गर्ने, रुख रोप्ने, फोहोर खुला ठाउँमा नजलाउने र ऊर्जा बचत गर्ने बानीले वातावरण संरक्षणमा योगदान दिन सक्छ। सरकारको भूमिका अझै महत्त्वपूर्ण हुन्छ। उद्योग स्थापना गर्दा वातावरणीय मापदण्ड कडाइका साथ लागू गर्नुपर्छ। प्रदूषण मापन गर्ने उपकरण नियमित रूपमा प्रयोग गर्नुपर्छ। नियम उल्लङ्घन गर्ने उद्योगलाई चेतावनी, जरिवाना वा आवश्यक परे सञ्चालन रोक्ने निर्णय पनि लिन सकिन्छ। उद्योगहरूले पनि आफ्नो सामाजिक जिम्मेवारी बुझ्नुपर्छ। नाफा कमाउनु मात्र पर्याप्त हुँदैन। वरिपरिका बासिन्दाको स्वास्थ्य, वातावरण र भविष्यलाई पनि ध्यान दिनुपर्छ। आधुनिक उपकरण प्रयोग गरेर धुवाँ र धुलो कम गर्नु दीर्घकालीन रूपमा उद्योगकै हितमा हुन्छ। कालो हिउँले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। यदि मानिसले प्रकृतिको सन्तुलन बिगार्दै जाने हो भने भविष्यमा अझ गम्भीर समस्या आउन सक्छ। स्वच्छ हावा, सफा पानी र स्वस्थ वातावरण मानिसको आधारभूत आवश्यकता हुन्। यी सबै प्रदूषणका कारण जोखिममा परे मानव जीवन नै प्रभावित हुन्छ। वातावरण प्रदूषित हुँदा जनावरहरू पनि सुरक्षित रहँदैनन्। उनीहरूले प्रदूषित हावा सास फेर्नुपर्छ, प्रदूषित पानी पिउनुपर्छ र प्रदूषित जमिनमा आहार खोज्नुपर्छ। यसले उनीहरूको स्वास्थ्य र सङ्ख्या दुवैमा असर पार्न सक्छ। सहर विस्तार, उद्योगको वृद्धि र ऊर्जा आवश्यकतासँगै वातावरण संरक्षणलाई सन्तुलनमा राख्नु अहिलेको सबैभन्दा ठूलो चुनौती हो। विकास आवश्यक छ, तर विकाससँगै प्रकृतिको संरक्षण पनि उत्तिकै आवश्यक छ। यदि यो सन्तुलन बिग्रियो भने कालो हिउँ जस्ता घटना फेरि पनि दोहोरिन सक्छन्।